सबैजनालाई नमस्ते, म निम्लेकी शेर्पा। आज चाहिँ हामीले विशेष गरी यो जिम्मेवारी चाहिँ मैले पाएको छु। हाम्रो अमेरिकामा रहनुभएका विशेष गरी धर्मडाँडा शेर्पा समाजका संरक्षक सदस्य श्री सर्की शेर्पाज्यूको संयोजकत्वमा चाहिँ अमेरिकामा रहनुभएका आफन्तजनहरूबाट चाहिँ नि हाम्रो गत साउनमा नहुनुपर्ने थियो तर दुर्घटना भयो प्राकृतिक कारणले गर्दाखेरि र हाम्रो गत साउनमा चाहिँ नि रसुवाको तातो पानीमा जीप दुर्घटनामा परेर तिब्बतबाट नेपाल फर्किने क्रममा जीप दुर्घटनामा परेर चाहिँ हाम्रो सोलुखुम्बु छिरिङ खर्कका हाम्रो छोङ्बा शेर्पाज्यूको चाहिँ दुर्घटनामा परेको थियो र उहाँको चाहिँ एउटा खुट्टा गुमेको थियो। अहिले पनि उहाँ उपचारमा हुनुहुन्छ र त्यो सँगसँगै चाहिँ उहाँले आफ्नो उपचार सँगसँगै चाहिँ उहाँ आफ्नो कृत्रिम खुट्टा हालेर अलिअलि भए पनि हिँड्न सकिन्छ कि भनेर चाहिँ कृत्रिम खुट्टाको लागि पनि पहल गरिराख्नु भएको छ र उहाँको आफन्तहरूले पनि एकदमै धेरै सहयोग गरिराख्नु भएको छ भनेर भन्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जुन पैसा पठाउनु भएको छ हाम्रो सर्की धर्मडाँडा शेर्पा समाजका संरक्षक सदस्य जो अहिले अमेरिकामा बस्नुहुन्छ सर्की शेर्पाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले सङ्कलन गर्नुभएको रकम चाहिँ आज हाम्रो धर्मडाँडा शेर्पा समाजका सल्लाहकार संरक्षक माइला पेम्बा शेर्पाज्यू र धर्मडाँडा शेर्पा समाजका महासचिव डेन्डी शेर्पाज्यूबाट चाहिँ यो रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हाम्रो अनरी काउन्सिलर का हाम्रो नेपालका लागि नेपाल टु बेल्जियमका अनरी काउन्सिलर आङछिरिङ शेर्पा, टुरिज्म व्यवसायी आङछिरिङ शेर्पा हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ तानका पूर्व महासचिव र नेपाल शेर्पा पर्यटन व्यवसायी सङ्घका अहिलेका महासचिव आङ पेम्बा शेर्पाज्यू पनि हुनुहुन्छ। सो उहाँहरूको उपस्थितिमा आज हामी यो रकम हस्तान्तरण गर्दैछौँ र यो रकम हस्तान्तरण गरिदिनुको लागि चाहिँ म माइला पेम्बा शेर्पाज्यू र महासचिवज्यूलाई चाहिँ यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सर्की शेर्पाज्यूको नेतृत्वमा चाहिँ नेपाली रुपैयाँ 3,04,075 रुपैयाँ चाहिँ सङ्कलन भएको छ अमेरिकाबाट र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो छोङ्बा शेर्पाज्यूलाई चाहिँ अब यो रकमले यो सानो सहयोग मात्र हो, तपाईँले चाहिँ आफ्नो अब जीवनभर अब तपाईँ सहारामा बस्नुपर्ने हुन्छ, त्यसैले चाहिँ यो हरेक रकमलाई सही सदुपयोग गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामनासहित चाँडै कृत्रिम खुट्टा भए पनि हामी उहाँलाई चाहिँ हिँडेको हेर्न पाऊँ भन्ने हाम्रो अपेक्षा पनि छ। र म यो सरस्वती रकम सुनाउन चाहन्छु। श्री सर्की शेर्पा लोखिम सपरमा कुरीमा सोलुखुम्बुबाट उहाँले $205 पठाउनु भएको छ। त्यो सँगसँगै सहयोग गर्नुभएको छ। सेर्कु शेर्पा सोताङ हिले सोलु $1000 पठाउनु भएको छ। लाक्पा शेर्पा सोताङ हिले सोलु $300। थम्जी आङबाबु अमेरिका $150। छेवाङ शेर्पा लोखिम सपरमा कुरीमा सोलु $101। किपा शेर्पा सोताङ हिले सोलु $101 र श्री काजी शेर्पा सोताङ चित्रे सोलु $105। ओङछु शेर्पा सोताङ चरुवा सोलु $110। आङनिमा शेर्पा जलेश्वरी टिनटानी खोटाङ $101। गोम्बु शेर्पा जलेश्वरी टिनटानी खोटाङ $110। लामा ग्याछो जलेश्वरी टिनटानी खोटाङ $56। मिङमा शेर्पा दिक्तेल खोटाङ $56। निमा शेर्पा थातेङ गुदेल सोलु $41। छेची शेर्पा मिङमा शेर्पा छुताक सोलु $21। डाली शेर्पा खरीखोला सोलु यो $58 पठाउनु भएको छ। त्यसरी डेन्डी शेर्पा थातेङ गुदेल सोलु $101 र किपा शेर्पा ममेरोकु सोलुबाट $101 पठाउनु भएको छ। जम्मा डलर हामीलाई प्राप्त, जम्मा सङ्कलित डलर भनेको चाहिँ $2,717 सङ्कलन भएको थियो, जसमा चाहिँ नि रकम पठाउने बेला चाहिँ नि $20 खर्च भएको छ। पहिलो पठाउँदाखेरि $15 र पछि पठाउँदाखेरि $5 खर्च भएको छ र जम्मा जमी नेपाली रुपैयाँ चाहिँ 3,04,075 रुपैयाँ चाहिँ आज हामीले छोङ्बा शेर्पाज्यूलाई हस्तान्तरण गरेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामी यो न्यू शेर्पा रामहेटीमा रहेको न्यू शेर्पा रेस्टुरेन्टमा जम्मा भएका छौँ र आजको हाम्रो कार्यक्रम भनेको चाहिँ विशेष गरी गत साउनमा ट्रेकिङ जाने क्रममा ट्रेकिङबाट फर्केर आउने बेला चाहिँ रसुवाको तातो पानीमा जीप दुर्घटनामा पर्नुभएको हाम्रो छोङ्बा शेर्पाज्यूले चाहिँ आफ्नो खुट्टा, एउटा देब्रे खुट्टा गुमाउनु भएको थियो र विभिन्न मुलुकबाट उहाँको लागि सहयोग रकमहरू जुटिरहेको पनि छ र उहाँले कतिपय संस्थाहरूले दिइ पनि सक्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी युएस नेपाल क्लाइम्बर एसोसिएसन अनि शेर्पा किदुक रोमानिया र धर्मडाँडा शेर्पा समाजका संरक्षक सदस्य जो चाहिँ अमेरिकामा बस्नुहुन्छ सर्की शेर्पाज्यूले रकम सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ। त्यो रकम चाहिँ आज हामी हाम्रो चुचु दाइ छोङबा शेर्पाज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु। र आजको कार्यक्रममा चाहिँ विशेष गरी आजको यो रकम हस्तान्तरण कार्यक्रमको लागि चाहिँ मैले विगत लामो समयदेखि नेपाली पर्यटन क्षेत्रमा लागिराख्नुभएका, पर्यटन क्षेत्रमा काम गर्दै आउनुभएका पूर्व महावाणिज्य दूत भनौँ, अनरी काउन्सिलरका immediate past Dean of Honorary Consular Corps नेपालका चाहिँ आदरणीय व्यक्तित्व आङ छिरिङ शेर्पाज्यू बोलाएका छु। त्यो सँगसँगै चाहिँ हाम्रो तानका पूर्व महासचिव र नेपाल शेर्पा पर्यटन व्यवसायी महासङ्घका चाहिँ अहिलेको चाहिँ नि महासचिव हुनुहुन्छ हाम्रो पर्यटन व्यवसायी आङ पेम्बा शेर्पाज्यू हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ हाम्रो धर्मडाँडा शेर्पा समाजका पदाधिकारीज्यूहरू हुनुहुन्छ र हाम्रो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका महासचिव हुनुहुन्छ अनि हाम्रो छोङबा दाइ लगायत हामी छौँ। सबैजनालाई चाहिँ मैले फेसबुक लाइभ मार्फतै तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु र हाम्रो यो निमन्त्रणालाई स्वीकार गराउनु भएको विशेष गरी चुचु दुईजना अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ यो रकम चाहिँ हामी पहिला सुरु युएस नेपाल क्लाइम्बर एसोसिएसनबाट नै सुरु गर्छु। तपाईँहरूले शेर्पा सञ्चारको लाइभ पनि हेरिराख्नु भएको छ र अवश्य हामी युएस नेपाल क्लाइम्बर एसोसिएसनको पनि लाइभ गर्न जाँदैछौँ र त्यहाँबाट चाहिँ म इङ्ग्लिसमा बोल्छु, बिकज उहाँहरूको चाहिँ धेरै आफ्नो एक्जिक्युटिभ बोर्डहरूले चाहिँ पैसा सङ्कलन गरेर पठाउनु भएको छ र त्यो चाहिँ हामी हस्तान्तरण गर्न जाँदैछौँ। सो उयो वेलकम गर्नु, रेडी भन्नु त सेरको। सुरु गर्नु लाइभ।
अब दाइको चाहिँ गोफन्डमा चाहिँ कसले राखेको छ नि?
गोफन्डमा पनि मैले देखेको थिएँ। Namaste, Tashi Delek from Nepal. This is me, Nimleki Sherpa, and I would like to welcome all the viewers, all the friends of US Nepal Climber Associations in our Facebook Live. So now we are in live from Nepal, and today we have a special program. We all know the profession, the work, and the Sherpa. But in Nepal, when we talk about tourism, Sherpa are the major backbone. When we talk about mountaineering, when we talk about trekkings and tours, Sherpa are the frontier and they really work hard and they are the major backbone of Nepali tourism. At the same time, there are so many Sherpas, there are so many mountaineers, there are so many trekking guides who have lost their life to survive or to save their guests, as well as they're doing struggling, they're having so much struggle to maintain their livelihood, and they are struggling to survive as well. There are so many Sherpa who got disabled while serving our client, serving our guests. So today, few months back, one of our Sherpa guide got accident in Rasuwa, Tatopani. So he has lost his one leg. And from US Nepal Climber Association, we have collected some amount of money, and today we are going to hand over the money to our victim, Chongba Sherpa. Now he is recovered and he is feeling better. Still he is on treatment. So for the handover, I have invited immediate past Dean of Honorary Consular Corps Nepal and Honorary Consul of Belgium to Nepal and Tourism Entrepreneur of Nepal, Mr. Ang Chhiring Sherpa, General Secretary of Trekking Agencies Association of Nepal, and now he is a General Secretary of Nepal Sherpa Tourism Entrepreneur Association as well. So through their hand, we are going to hand over the amount of money. So before that, I would like to read the name list of US Nepal Climber Association's executive board member who have collected and who have contributed the amount of money. All total amount of money that we have collected is $1,884, and I would like to read the name list.
They have mentioned for Chongba Sherpa fundraising from US Nepal Climber Association, one Ang Tshering Sherpa, Salleri Serga, $51. Mingma Lama, Salleri Chhinakhu, $51. Ang Gyaljen Sherpa, Kharikhola Solu, $51. Karna Tamang, Tapting, $40. Nima Gyaljen Sherpa, Chaurikharka, $50. Lakpa Nuru Sherpa, Kharikhola, $51. Gelbu Lama, Taksindu, $51. Ang Kaji Sherpa, Gora, $100. Pasang Nima Sherpa, Dolakha, he is a president of US Nepal Climber Association right now. He also contributed 56 US dollar. Dawa Jangmu Sherpa, Thame, $51. Phinju Jangmu Lama, Gorkha Chhum, 50, चुमको होला सायद, $50. Dayula Sherpa, Kurima, $51. Jimba Jangmu Sherpa, Khumjung, $30. Pasang Sherpa, Taksindu, $51. Serap Jangmu Sherpa, Khumjung, $51. Kamala Thakali, Myagdi, $51. Kamala Sherpa, Taplejung, $55. Jangbu Sherpa, Chaurikharka Surke, $51. Dawangchu Sherpa, Kurima, $51. Amit Shrestha, Kathmandu, $20. Rajiv Batajo, Kathmandu, $10. Dipendra Thapa, Hetauda, $50. Laxman Rimal, Lamjung, $51. Kaji Sherpa, Khotang, $21. Kancha Sherpa, Taksindu, $70. Sonam Tshering Sherpa, Kurima, $51. Pasang Rinji Sherpa, Kharikhola, $51. Pasang Sherpa, Taplejung, $100. Phurba Tenji Sherpa, Chaurikharka, $51. Mingmar and Dali Sherpa, Kharikhola, $55. Sarita Khadka, Kathmandu, $25. Nawang Nima Sherpa, Namche, $41. Julia County, USA, $20. Tundu Sherpa, Goli, $51. Pemba Gellu Sherpa, Okhaldhunga, $51. Lakpa Gyalje Sherpa, Tapting Chongba, $101. Vanessa O'Brien, USA, $51. And Nima Kaji Sherpa, $21. So I would like to thank all the people who have donated these amount of money to contribute Chongba Sherpa, and we are, especially he is planning for his legs also, the artificial legs, he is planning for that also. So now I would like to request our today's guest, immediate past Dean of Honorary Consular Corps Nepal and Honorary Consular of Belgium to Nepal, Mr. Ang Tshering Sherpa, and immediate General Secretary of TAN, and now he is a General Secretary of Nepal Sherpa Tourism Association as well. So I would like to request both of them to hand over this amount to our Chongba Chuju. I hope he will utilize this amount for the best purpose, and he is recovering, and we are looking forward to seeing his with the leg and he live his better life in a better way in the future. So this is a very small amount of money, which is a contribution of US Nepal Climber Association. So from our side, from Nepal, I would like to really, really thankful to US Nepal Climber Association, all the executive board member of US Nepal Climber Association, and all those beautiful hearts who helped to collect this amount, who donate, who contribute your small amount of money, which is a huge contribution to the Chongba Sherpa and his family. So I would like to request both of you. In Nepal, it's all 2,15,520 rupees. Here is the amount. So I would like to request Mr. Ang Tshering Sherpa and Pemba Sherpa to donate this amount. So thank you. So thank you one more time. We would like to thank US Nepal Climber Association, all the board member, and all the donors from USA who has contributed their amount, very precious to us. So thank you so much one more time, and we are looking forward more cooperation and support from you all. So from US Nepal Climber Association as well as from Nepal, I would like to thank all the donors of US Nepal Climber Association who contributed the amount to Chongba Sherpa. Thank you so much. चाहिँ हामी नेपालबाट तपाईँहरूमा जोडिरहेका छौँ। म चाहिँ निम्लेकी शेर्पा, शेर्पा सञ्चार समूह नेपालको अध्यक्ष र आज चाहिँ शेर्पा किदुक रोमानियाले जम्मा गरेर नेपाल पठाउनु भएको रकम जुन चाहिँ हाम्रो छोङ्बा शेर्पा गत साउनमा रसुवाको तातो पानीमा जीप दुर्घटनामा परेर उहाँले चाहिँ आफ्नो एउटा खुट्टा गुमाउनु भएको थियो। उहाँले चाहिँ आफ्नो खुट्टाको उपचार पनि गराइराख्नु भएको छ र त्यो सँगसँगै चाहिँ उहाँले आफ्नो कृत्रिम खुट्टाको लागि पनि पहल गरिराख्नु भएको छ र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ नि आफ्नो गच्छ अनुसार व्यक्तिगत जो जसले जति जति रकम दिनुभएको छ त्यो रकमहरू चाहिँ सङ्कलन गरेर उहाँलाई केही रकमहरू दिइ पनि सक्नुभएको छ। र आज चाहिँ हामीले रोमानिया शेर्पा किदुकबाट पठाउनु भएको रकम उहाँलाई हस्तान्तरण गर्दैछौँ र रकम हस्तान्तरण गर्ने यो कार्यक्रममा चाहिँ मैले पूर्व अब महावाणिज्य दूत भनौँ आङ छिरिङ शेर्पा, उहाँ नेपालको टुरिज्म क्षेत्रको एउटा एकदमै ठुलो राम्रो र नेपाली टुरिज्मलाई प्रत्यक्ष बुझिराख्नुभएका र विगत लामो समयदेखि नेपाली टुरिज्म क्षेत्रमा रहेर काम गरिराख्नुभएका, उहाँ अहिले Consular of Belgium to Nepal पनि हुनुहुन्छ र नेपालको प्रतिनिधित्व गर्दै गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको टुरिज्मको प्रतिनिधित्व गर्दै गर्दा उहाँले प्रत्यक्ष रूपमा टुरिज्मलाई बुझिराख्नु भएको छ। त्यो सँगसँगै चाहिँ आज मैले तानका पूर्व निवर्तमान महासचिवज्यू र अहिले शेर्पा पर्यटन व्यवसायी सङ्घका महासचिव हुनुहुन्छ आङ पेम्बा शेर्पाज्यू, उहाँहरू दुईजनाको हातबाट चाहिँ मैले यो रकम उहाँलाई हस्तान्तरण गर्दैछु। र रोमानिया शेर्पा किदुकले चाहिँ जम्मा जम्मी हामीलाई नेपाली 84,200 रुपियाँ पठाउनु भएको छ, 84,200 जम्मा। र जुन चाहिँ मलाई अस्ति पहिला सुरु हाम्रो रोमानियाको लाक्पा तेन्जी शेर्पाज्यू अध्यक्षज्यूले 15,000 पठाउनु भएको थियो र त्यसपछि उहाँले चाहिँ फेरि 59,200 रुपियाँ चाहिँ 69,200 रुपियाँ चाहिँ मलाई पठाउनु भएको थियो। र जम्मा जम्मी 84,000 रुपियाँ, 84,200 पैसा चाहिँ म उहाँलाई आज हस्तान्तरण गर्दैछु। र यो हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ म हाम्रो तानका पूर्व महासचिवज्यू र हाम्रो पूर्व महावाणिज्य दूत पर्यटन व्यवसायी हाम्रो आङ छिरिङज्यूलाई चाहिँ यो हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँहरू हाम्रो रकम दिनेहरूको नाम पनि म सरसर्ती वाचन गर्न चाहन्छु। यहाँ जुन चाहिँ मलाई उपलब्ध गराउनु भएको छ, आङ छिरिङ दावा शेर्पा टाप्टिङ चुङबा सोलुका 150 लेई पठाउनु भएको छ, डोमा शेर्पा सिन्धुपाल्चोक 150 लेई, रिन्जी शेर्पा मपुङ 200 लेई, गोमा देवी थापा मगर 150 लेई, ngondु लामा सोलुखुम्बु गुदेल 5 150 लेई, पासाङ छोटी शेर्पा सोलुखुम्बु गुदेल 5 निम्चोला 150 लेई, साङ्गे शेर्पा सोलु फेरा 50 लेई, दावा शेर्पा लेई 100 लेई, त्यो सँगसँगै देन्डी शेर्पा 50 लेई, अमर लामा 50 लेई, नवराज थापा 50 लेई, मेन्दा शेर्पा 150 लेई, रमेश ढकाल गोर्खा 150 लेई, निमायाङजी शेर्पा कङ्कु सोलु 200 लेई, छेवाङ शेर्पा नुवाकोट 50 लेई, सरोज श्रेष्ठ धादिङ 50 लेई, देव कामिति सिराहा 50 लेई, खुर्साङ लामा 50 लेई, कुसाङ शेर्पा 50 लेई, पेम्बा शेर्पा 51 लेई, पेमी छेपाल शेर्पा 105 लेई, सुरेन्द्र राई 30 लेई, जाङ्गु शेर्पा 50 लेई, पेमा नुरु शेर्पा सोलु 110 लेई, नुरु शेर्पा ताप्टिङ सोलु 150 लेई, पेमा शेर्पा 100 लेई, लोटुप लामा 50 लेई, छिरिङ शेर्पा दोलखा 100 लेई। यसरी चाहिँ मलाई यो रकमहरू प्राप्त भएको थियो रोमानिया शेर्पा किदुकबाट। र विशेष गरी हाम्रो लाक्पा तेन्जी चुजु विशेष गरी रोमानिया शेर्पा किदुकको नेतृत्व सम्हालिराख्नु भएको छ, उहाँलाई विशेष गरी यो कोअर्डिनेसन, यो रकम सङ्कलन गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु नेपालको तर्फबाट विशेष गरी र मेरो व्यक्तिगत तर्फबाट। र रोमानिया शेर्पा किदुकको तर्फबाट चाहिँ सम्पूर्ण हामीलाई यो रकम सहयोग गरिदिनु हुने सम्पूर्ण हाम्रो सहयोगी मनहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। रोमानिया शेर्पा किदुकलाई यसरी नै साथ र सहयोग गर्नुहोला। र जम्मा जम्मी हामीले 84,200 रुपियाँ तपाईँहरूले पठाउनु भएको रकम चाहिँ आज हामीले छोङ्बा शेर्पाज्यूलाई हाम्रो पूर्व महावाणिज्य दूत, अहिले नेपालका लागि नेपालबाट बेल्जियमका लागि वाणिज्य दूत र पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा र तानका पूर्व महासचिव नेपाल शेर्पा पर्यटन व्यवसायी सङ्घका अहिलेको महासचिव आङ पेम्बा शेर्पाज्यूको हातबाट हस्तान्तरण गरिसकेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त बच्चाहरू कति कतिमा पढ्छ, के छ?
दुईटा बच्चा छ।
बच्चा एउटा 4मा पढ्छ, छोरा चाहिँ 10 वर्षको छ, अनि छोरी चाहिँ सानै छ, 3 वर्षको।
खासमा तपाईँको एक्सिडेन्ट चाहिँ कसरी भएको थियो?
एक्सिडेन्ट फर्किँदाखेरि जिपमा थिएँ, जिपमा डुङ्गा खसेछ। डुङ्गा खसेपछि त खासमा मलाई त केही यादै छैन।
बाटो नराम्रो थियो, कस्तो थियो?
बाटो त त्यति साह्रो नराम्रो पनि थिएन, बर्खाको टाइममा पहिरो।
त्यही भएर।
हजुर।